रातभरि पानी पर्यो साथीहरू, रातभरि अविरल वर्षा भयो साथीहरू र नेपालका विभिन्न ठाउँमा विभिन्न क्षति भएका छन् साथीहरू। सडक बगाएका छन्, पुल बगाएका छन्, कसैको घरै लाने अवस्था रहेको छ साथीहरू। आजको दिनमा आज रातैभरि पानी परेको कारणले गर्दाखेरि कोशी राजमार्ग अवरुद्ध भएको छ। धनकुटा मूलघाटमा करिब 30 मिटर जति सडक बगाएको अवस्था छ है साथीहरू। यस्तो समाचार आइरहेको छ। हेर्नुहोस् त साथीहरू, नेपालमा कहिले बाढी पहिरोले दुःख दिन्छ, कहिले आँधी हुरीले दुःख दिन्छ, कहिले भूकम्पले दुःख दिन्छ, कहिले केले दुःख दिन्छ, कहिले केले दुःख दिन्छ साथीहरू। नेपालमा कसै गरे पनि शान्ति सुख भने भएन। हेर्नुहोस् है साथीहरू, गौतम बुद्ध जन्मिएको देशमा अशान्ति फैलिरहेको छ। हेर्नुहोस् त साथीहरू, विश्वकै सुन्दर देश भनेर चिनिन्छ नेपाललाई, तर के गर्नु, प्राकृतिक प्रकोपदेखि कसैको बाउको केही लाग्दैन, इन्द्रको बाउको चन्द्रेको पनि केही लाग्दैन साथीहरू। हेर्नुहोस् त, मूलघाटमा अहिले 30 मिटर जति सडक बगाएको कारणले गर्दाखेरि यातायात ठप्प भएको छ, अवरुद्ध भएको छ। यस्तै गरेर आजको दिनमा के के भइरहेको छ त, यो बाढी पहिरो अथवा यो वर्षाको कारणले के के क्षति गरिरहेको छ त नेपालमा साथीहरू? म सामाजिक सञ्जाल हेर्नको लागि आइरहेको छु। के के भइरहेको छ सामाजिक सञ्जालमा त्यो कुराहरू म तपाईँलाई देखाउने छु साथीहरू। अब चर्चा परिचर्चा जहिले पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङकै हुने गर्छ र मैले स्क्रोल गर्दै जाँदा सुरुमै मेयर हर्क साम्पाङको बारेमा एउटा पोस्ट आएको देखेँ। बहादुर सिंह सानबाले लेखिराख्नु भएको छ यहाँनिर, देश बनाउनलाई तपाईँ हाम्रै पसिना नबगाई श्रम नगरी देश बनिन्छ भन्नु एउटा सपना जस्तो मात्रै हो। त्यसैले श्रम गरौँ, पसिना बगाउँ, मेहनत परिश्रम गरौँ भनेर एक राम्रो सन्देश सकारात्मक दिशामा लान प्रयास गर्नुहुने श्रम पिताज्यू यानि कि हर्क साम्पाङज्यू, उहाँलाई साथ सपोर्ट, उहाँको मार्ग दिशामा लाग्न अति आवश्यक। आजको यो सङ्कट घडीमा बुझौँ, हाम्रो मार्ग दिशालाई रोजौँ, हर्क साम्पाङ रेभोल्युसन भनेर बहादुर सिंह सानबाले एउटा हर्क साम्पाङको फोटोसहित पोस्ट गर्नुभएको छ साथीहरू। म स्क्रोल गर्ने क्रममै एकै नम्बरमा उहाँको यो पोस्टलाई मैले देखेँ साथीहरू। यस्तै गरेर अर्को पोस्टहरू आइरहेको छ साथीहरू, किनभने नेपालमा वर्षा भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा क्षति भएको, विभिन्न ठाउँमा चाहिँ सडक बगाएको, विभिन्न ठाउँमा घर बगाएको भन्ने कुराहरू आइरहेको छ साथीहरू। त्यो त अहिलेको समसामयिक गतिविधि भइहाल्यो, त्यो त प्राकृतिक प्रकोप भइहाल्यो साथीहरू। अब राजनीतिक कुरा गर्दा पनि यहाँ एउटा पोस्ट आएको छ, हेर्नुहोस् है। यो समाचार भन्ने फेसबुक पेजबाट यो कुराले साह्रै पोल्यो, तपाईँहरूलाई के भो नि कुन्नी भनेर 15 जनाले देखेको रौतहट विस्फोट न्यायाधीशले देखेनन्, घाइते हालेको चलमलाउँदो बोरा इँटा भट्टामा खसालियो, तर उच्च अदालतले भन्यो मान्छे पोलेको पुष्टि हुन सकेन भनेर चाहिँ तपाईँले यहाँनिर लेख्न देख्नु भएको छ। मोहम्मद आलम कि के भन्ने व्यक्तिले चाहिँ इँटा भट्टामा चाहिँ दिउँसै जिउँदै 15 जना मारेको जलाएर भनेर यस्तो न्युजहरू आइरहेको छ साथीहरू। र अदालतले उनलाई दोषी देखेनन् भन्ने कुराले गर्दाखेरि अहिले आक्रोशित भइरहेको छ सामाजिक सञ्जाल। यस्तै गरेर अन्य पोस्टहरू के आइरहेको छ त भन्दाखेरिमा रातभरको वर्षाले धरान धनकुटा हुँदै पहाडी भूभाग जाने बाटो धनकुटाको फेदीमा करिब 50 मिटर बाटो लेउती खोलाले बगाएको छ, जसका कारण सर्वसाधारणलाई आवत जावत गर्न सास्ती भएको छ। बिहानैदेखि सवारी साधनहरू बाटोमा रोकिएका छन् भनेर एउटा न्युज आइरहेको छ। हेर्नुहोस् है, अहिले ट्रेन्डिङमा यो न्युज परिरहेको छ। हेर्नुहोस् त साथीहरू, हाम्रो चाहिँ अहिले कोशी राजमार्गको चाहिँ धरान धनकुटा सडक खण्डको चाहिँ यो लेउती खोलाले चाहिँ 50 मिटर सडक बगाउँदाखेरि चाहिँ अहिले हरिबिजोग भइरहेको छ। हेर्नुहोस् त, यातायात ठप्प भइरहेको छ कि अब प्यासेन्जरहरूलाई गाह्रो भइरहेको छ, यात्रीहरूलाई गाह्रो भइरहेको छ साथीहरू। अब कसरी चाहिँ यात्रा गर्ने त भन्ने कुरा भइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब सरकारले यसलाई कसरी चाँडोभन्दा चाँडो बाटो खुलाउने हो त्यो पनि प्रयत्न सायद होला साथीहरू, तर के हुन्छ, कति टाइम लाग्छ, पक्कै पनि टाइम लाग्छ होला।
यस्तै गरेर मेरो आवाज मिडिया भन्नेले हर्क साम्पाङकै बारेमा एउटा पोस्ट गरेको आइरहेको छ। आज बहुभाषिक पाठशाला अगाडि सडकको ड्रेन निर्माणमा जुटेका श्रमदाताहरूको झलक भनेर हेर्न सक्नुहुन्छ। हर्क साम्पाङको चाहिँ यहाँनिर फोटोहरू र श्रमदाताहरूको तस्बिरहरू सार्वजनिक गरिएको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्, स्क्रोल गर्दै जाँदा हर्क साम्पाङकै भेटिन्छ साथीहरू। अनि हर्क साम्पाङको बारेमा बोल्नै पर्ने हुन्छ। हेर्नुहोस् है साथीहरू, राम्रो काम गर्ने मान्छेको यसरी प्रचार प्रसार पक्कै पनि हुन्छ। र कतिले त सोधिराख्नु भएको हुन्छ, हर्क साम्पाङको बारेमा धेरै भिडियोहरू तपाईँले बनाइराख्नु भएको छ भनेर भन्दै हुनुहुन्छ। अब उहाँकै आउँछ सामाजिक सञ्जालमा, के गर्ने होइन साथीहरू। र उहाँको श्रम अभियानलाई सबैले मन पराइराख्नु भएको छ र राम्रो काम गर्दै हुनुहुन्छ र राम्रो कामको लागि सपोर्ट त गर्नै पर्यो, राम्रो काम गर्दै हुनुहुन्छ भन्नै पर्यो होइन साथीहरू। यहाँनिर चाहिँ अब हजारौं चाहिँ नि श्रमदाताहरूसँग उहाँले चाहिँ नि फोटो सुट गर्नुभएको छ र फोटो उहाँले भन्दा पनि अरूले सुट गर्नुभएको छ, पोस्ट भने मेरो आवाज मिडियाले गरेका छन् साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र म आज कमेन्ट सेक्सनमा आज गइरहेको छुइनँ है साथीहरू, न्यू फिडमा के आइरहेको छ त्यो कुराहरू मात्रै म हेर्न गइरहेको छु। यस्तै गरेर अन्य पोस्टहरू के के रहेको छ भन्दाखेरि चाहिँ आज मध्यरातिदेखि सुनसरी जिल्ला अन्तर्गत धरान आसपासमा भीषण वर्षा भएको छ। बजार एरियामा जताततै खहरे पसेर सडक कुरूप भएको छ र सेउती खोलाको बहाव उच्च रहेको छ। तपाईँको क्षेत्रमा कस्तो छ भनेर चिन्ता व्यक्त गर्नुभएको छ। स्टे सेफ भनेर भन्नुभएको छ। यहाँनिर एकदमै चाहिँ जानकारीमूलक र एकदम सचेतनामूलक चाहिँ आवर धरान भन्ने पेजमा आएको छ साथीहरू। सेफ रहनुहोला है भन्ने कुरा उहाँको रहेको छ। हेर्नुहोस् है। यस्तै गरेर त्यही बाटोको अवस्थाकै कुराहरू आइरहेको छ। धरान धनकुटा सडक खण्डको सेउती खोलाले, लेउती खोलाले बगाएको कुराहरू नै आइरहेको छ साथीहरू। आजको श्रमदान लाउरे भाइहरूसँग भनेर प्रमिस राईले फेरि चाहिँ धरानकै श्रमदान अभियानको फोटो पोस्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, विभिन्न प्रकारको। र यहाँ हेर्नुहोस्, यस्तो भलबाढी आइरहेको छ अनि सडक नबगाएर के हुन्छ त साथीहरू, हेर्नुहोस्। र हाम्रो नेपाल चाहिँ अलिकति यस्तो कुराहरूमा जोखिम चाहिँ छ है साथीहरू, किनभने हाम्रो नेपाल भनेको विश्वमै अचम्मको देश हो साथीहरू। यहाँ किनभने यहाँ सम्म भूभागहरू पनि छ, तराईका फाँटहरू पनि छ साथीहरू, पहाड पनि छ, यस्तै गरेर हिमाल पनि छ। हाम्रो देशमा विभिन्न चाहिँ भौगोलिक बनावट छ, भौगोलिक विविधता छ। त्यसो हुनाले गर्दाखेरि विकास गर्दा पनि हाम्रो देशमा चुनौती नै छ साथीहरू, किनभने सडक खण्डहरू पहाडतिर लाँदाखेरि पहाडहरू खस्ने सम्भावना पनि छ, तराईमा डुबान हुने सम्भावना छ, हिमालमा चाहिँ विकासका गतिहरू लानै सकिएको अवस्था छैन साथीहरू। एकदम भौगोलिक विकटताका कारणले गर्दाखेरि हामीले भने जस्तो तरिकाले विकास गर्न सकिरहेका छैनौँ र विकास गर्दै जाँदा पनि विकास चाहिँ दिगो नहुन सक्छ है, किनभने प्राकृतिक प्रकोपका कारणले गर्दा पनि विकासमा अवरोधहरू हुन सक्छ, बनिसकेको संरचनाहरू पनि भत्किने होइन, बाढी पहिरो जाने, भूकम्प जाने, यस्ता कुराहरू हुन सक्छ है साथीहरू। हावासँग रमाउँदै एक चेली भनेर अनु परियारको चाहिँ बबाल फोटो आइरहेको छ है। हावासँगै रमाउँदै भनेर यस्तो छ है साथीहरू। सामाजिक सञ्जालमा चाहिँ विविध प्रकारका चाहिँ नि पोस्टहरू आइरहेका हुन्छन्। र लौ साथी हो, मैले त राजालाई फर्काइसकेँ, सबै मिलेर राजा फर्काउनु होला भनेर ज्ञानेन्द्र वीर विक्रम शाहदेव, अर्थात् उनी पूर्व राजा हुन्, अहिले राजा फर्काउने चर्चा परिचर्चा भइरहेको छ र राजावादीहरूको आन्दोलन पनि चर्कि नै रहेको छ राजधानीमा। यसरी राजावादीको आन्दोलन चर्किरहँदाखेरि राजा फर्काउने अभियान भन्ने जो छ त्यसलाई व्यङ्ग्य गर्दै ज्ञानेन्द्र शाहको फोटोलाई उल्टा बनाएर चाहिँ नि फर्काइयो है भनेर चाहिँ नि यसरी दिइराखेका छन् है साथीहरू। यहाँनिर हामी सङ्खुवा सभाली भन्ने एउटा फेसबुक पेजबाट यस्तो पोस्ट आइरहेको छ, हेर्नुहोस् है साथीहरू। यस्तै गरेर नेपालको एक होनहार मानव तस्कर भनेर गृहमन्त्री रमेश लेखकको फोटो मेन्सन गर्नुभएको छ यहाँ। गोविन्द खड्का भन्ने चाहिँ फेसबुक पेजबाट चाहिँ उहाँको यसरी फोटो पोस्ट गरिएको छ। नेपालकै चाहिँ एक होनहार मानव तस्कर भनेर हेर्नुहोस् है, गृहमन्त्रीलाई अहिले मानव तस्करको ट्याग लागिरहेको छ र दैनिक मानव तस्कर गरे बापत चाहिँ नि 50 लाख रुपैयाँ उहाँलाई पुर्याउनु पर्ने भन्ने कुरोहरू सामाजिक सञ्जालमा आइरहेको छ। खैर, यो विषयमा छानबिन हुने नै छ पक्का पनि।
यस्तै गरेर रुटिन अफ भेडेटारले रातभरिको अविरल वर्षाको कारणले धरान धनकुटा राजमार्ग अवरुद्ध भनेर त्यही फोटो आइरहेको छ। अहिले सामाजिक सञ्जालमा चाहिँ त्यही फोटो आइरहेको छ कि जो अहिले कोशी राजमार्ग अन्तर्गत पर्ने धरान धनकुटा खण्डको चाहिँ नि लेउती खोलाले 50 मिटर सडक बगाएको कुराहरू नै सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल भएको देखिन्छ। हेर्नुहोस् है साथीहरू, न्यू फिडमा हेर्दै जाँदा। यस्तै गरेर सधैँको लागि छोडेर जानु रहेछ र पो यति धेरै सम्झना छोडेको रहेछ भनेर चाहिँ गिबिना मगरले चाहिँ यहाँनिर केही कुराहरू बोल्दै गरेको सामाजिक सञ्जालमा आइरहेको छ र यो पनि 4,27,000ले हेरिसकेका छन् 20 घन्टाको अन्तरालमा। हेर्नुहोस् है साथीहरू, गिबिना मगर पनि एकदमै भाइरल बनिरहेकी छिन् पहिल्यैदेखि नै। यिनी सामाजिक काममा पनि एट्याच छिन्, त्यसो हुनाले पनि यिनलाई धेरैले मन पराउँछन् साथीहरू। हेर्न सक्नुहुन्छ गिबिना मगरको कुरो। यस्तै गरेर अन्य पोस्टहरूमा के आइरहेको छ भन्दाखेरि हेर चोर लेखकको काम भनेर नयाँ पत्रिकामा अनुसन्धानमा संलग्न अख्तियारका डिआइजीको दिउँसो सरुवा आलोचनापछि बेलुका फिर्ता भनेर चाहिँ यसरी आइरहेको छ। गृहमन्त्रीले आफ्नो अनुसन्धान आफूतिर सोझिँदै आइसके पछाडि अनुसन्धानमा संलग्न अख्तियारका डिआइजीको दिउँसो सरुवा भनेर लेखेका छन् है साथीहरू। नयाँ पत्रिका भन्नेले यसरी लेखेको छ। हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो कुराहरू आइरहेको छ, हाम्रो देशमा के भइरहेको छ भनेर चाहिँ नि। यस्तै गरेर अब फेरि खतरै समाचार आइरहेको छ, पोखरामा आफ्नै सासूलाई होटलमा बोलाएर भन्ने छ। अब यस्तो समाचारहरू हामीले पढ्न पाइरहेका छौँ है साथीहरू। खैर म अगाडि बढिनँ। हिजोको आन्दोलन आउने यस्तो रहेछ, हेर्नुहोस् है, बाइक पड्काउन आउने साथीहरूको कुरो चाहिँ यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, किन राजावादीको आन्दोलनमा आएको भन्दाखेरि चाहिँ राजाले पेट्रोल दिन्छ र बाइक पड्काउनलाई आएको भन्ने खालको प्रतिक्रिया दिइरहेका छन्। हेर्नुहोस् है, के को आन्दोलनमा आइरहेको छु, मुद्दा के हो, विषय के हो, थाहा पत्तो छैन साथीहरू, बाइक पड्काउनलाई आइरहेको कुरो चाहिँ यहाँनिर उनले भनिरहेका छन् र भाइरल पनि बनाइदिनु होला है भनेर भनिरहेका छन्। यस्तै गरेर अब यहाँनिर चाहिँ नि तपाईँले देख्नुहुन्छ धेरै कुराहरू। ज्योति मगरको कुरो आइरहेको छ है साथीहरू। ज्योति मगरले कोसँग फोटो खिचे भनेर आइरहेको छ। यो चाहिँ तपाईँले थम्बनेलमा देखिसक्नुभयो साथीहरू। यस्तै गरेर अन्य कुराहरू हेर्दै जाँदाखेरि त्यही अब सडक बगाएकै कुराले अहिले चाहिँ सामाजिक सञ्जाल ततिरहेको अवस्था छ साथीहरू। यस्तै गरेर आजकलका केटीहरूका सेल्फी पोजसँग मिल्दाजुल्दा तस्बिरहरू भनेर यस्तो किसिमको पोस्टहरू आइरहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर साथीहरू अर्को पोस्ट छ, नेपालमा अहिलेसम्मका गृहमन्त्री मध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गृहमन्त्रीको नाम कमेन्टमा लेख्नुहोस् भनेर आमाको माया भन्ने फेसबुक पेजमा एउटा चाहिँ प्रश्न आएको छ है। ल, तपाईँलाई अहिलेसम्म मनपर्ने गृहमन्त्रीको नाम कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने कुरो आएको छ। यस्तै गरेर हेरौँ साथीहरू, अन्य पोस्टहरू के रहेको छ त भन्दाखेरि अहिले त्यही नै कोशी राजमार्ग बगाएको कुरा नै चर्चा परिचर्चामा पनि छ साथीहरू र फेसबुकको न्यू फिडको टपमा अहिले त्यही कुरा आइरहेको छ। हेर्नुहोस् है साथीहरू, त्यही कुरा आइरहेको छ। विश्वको सबैभन्दा महँगो लेखक जसको तलब दिनको 50 लाख भनेर गृहमन्त्रीलाई फेरि सटायर आएको छ है सामाजिक सञ्जालमा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। प्रकाश कोइराला भन्ने व्यक्तिले चाहिँ गृहमन्त्री सबैभन्दा अहिलेको महँगो लेखकको रूपमा भनेर चाहिँ नि आइरहेको छ। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा रमाइलोको लागि अपलोड गरेको हो, गाली नगरियोस् है भनेर गिबिना मगरले फेरि यस्तो आइरहेको छ। यिनी पनि सामाजिक सञ्जालको चाहिँ किरै रहेछन् साथीहरू, घरि रुँदै फोटो हाल्छिन्, घरि के गरेर फोटो हाल्छिन् साथीहरू, घरि के भिडियो हाल्छिन्, त्यो हिसाबले गर्दा पनि चाहिँ नि अहिले उनी भाइरलै छिन्। सिक्री हराएर भाइरल व्यक्ति भन्छन्, भिडियो नबनाइदिएको भए बिजोक हुन्थ्यो। हेर्नुहोस् है साथीहरू, सिक्री हराएर अहिले हिरो भएका मान्छेहरू हेर्नुहोस् है, सुनको सिक्री हराउँदा पनि मान्छे हिरो हुन्छ भने यी व्यक्ति नै हुन् साथीहरू। यिनको 3.5 तोलाको सिक्री हराएपछि यिनी एकाएक सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् र यिनले सिरियलसम्म खेलेका छन्, यिनले भिडियो पनि खेलेका छन् साथीहरू, यिनी कडा भएर निक्लेका छन् है साथीहरू। मेरो सब थोक मेरो भगवान मेरो बाबा भनेर फेरि गिबिना मगरले बुवासँगको फोटो यसरी हालेका छन् है साथीहरू। गिबिना मगरले बेला बेला फोटो भाइरल गराइरहेका हुन्छन् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर अन्य कुराहरू के के आइरहेको छ त आजको सामाजिक सञ्जालमा भन्दाखेरिमा हजुरलाई थाहा छ कुन चलचित्रको फोटो हो भनेर राजेश हमाल र विराज भट्टको फोटो सेयर गरिएको छ। अहिले नरसिंह चलचित्र अर्थात् राजेश हमालले निकै लामो समय पछाडि खेलेको चलचित्रले अहिले व्यापार राम्रो गर्न सकेन भनेर चाहिँ नि आइरहेको छ मिडियामा। हेर्नुहोस् है साथीहरू, अहिले चलेन, फिल्म चल्दै चलेन भनेर आइरहेको छ। नरसिंह जति अपेक्षित गरिएको थियो राजेश हमाल अर्थात् महानायकले खेलेको फिल्म पक्का पनि ब्लकबस्टर हिट हुन्छ भनेर चाहिँ नि सोचिरहेको थिए, तर चलेन, 1 करोडको ग्रस कलेक्सन गर्यो भनेर भनिरहेको छ। हेर्नुहोस् है साथीहरू, भनेपछि जमाना अनुसार मान्छेको चोइस पनि चेन्ज हुँदो रहेछ भन्ने कुरो चाहिँ यसले पुष्टि गर्छ। नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी भनेर चाहिँ नि यहाँनिर तपाईँले दिलीप रायमाझी, नायक दिलीप रायमाझीको छोरीको फोटो तपाईँले यहाँनिर रुटिङ थग लाइफ नेपालले हालेको छ साथीहरू। र अहिले सामाजिक सञ्जालमा एउटा चाहिँ नि एआईद्वारा बनाइएको फोटो भाइरल भइरहेको छ है साथीहरू, किनभने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एउटा युवतीको बारमा खिचिएको फोटो जस्तो तरिकाले देखिने तरिकाले सामाजिक सञ्जालमा आइरहेको छ है साथीहरू। र त्यो फोटोलाई लिएर कतिले नकारात्मक कमेन्ट पनि गरेका छन् साथीहरू, र तर त्यो फोटो चाहिँ फेक हो भनेर भनिएको छ है। खास कुरो के हो, तर त्यो फोटो आइरहेको छ, थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर जाजरकोटको डेलिभरी अकबरे खोर्सानीको बेर्ना भनेर तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, जाजरकोटको खोर्सानीको बेर्ना। यसरी कृषिमा पनि केही न केही प्रगति भएको समाचारहरू आइरहँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। म्याग्दीको धौलागिरी नगर गाउँपालिका 3 फलिया गाउँमा तस्बिर भनेर हेर्नुहोस् है, यस्तो राम्रो तस्बिर छ कि यो म्याग्दीको धौलागिरी गाउँपालिका 3, हेर्नुहोस् है साथीहरू, सुन्दर देखिरहेको छ त्यहाँको दृश्य। यस्तै गरेर आज सोमबारको सम्झनामा यो क्लिप भनेर मनु पिथले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको श्रमदान अभियानमा हजारौं युवाहरू गइरहेको र काम गरेको कुराहरू देखिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तस्बिरमा हेर्नुहोस्, टुँडिखेलमा आयोजित गणतन्त्र दिवस समारोहका केही झलकहरू भनेर कान्तिपुर टिभी एचडीले केही फोटोहरू हालेको छ, तपाईँले देख्न सक्नुहुन्छ। 18औं गणतन्त्र दिवसको दिन भएको चाहिँ नि टुँडिखेलमा भएको गणतन्त्रको समारोहको झलकहरू यसरी हालिएको छ है साथीहरू। यस्तै गरेर अन्य कुराहरू के आइरहेको छ सामाजिक सञ्जालमा भनेर चाहिँ नि हेर्दै जाँदाखेरि फेरि हर्क साम्पाङकै कुरा आउँछ साथीहरू। आज चाहिँ यो भिडियोमा हर्क साम्पाङ बाहेक अरू भिडियो बनाऊ है भन्यो भने त्यो सम्भावनै छैन, सामाजिक सञ्जालमा आइ नै रहेको हुन्छ, उहाँको कुरा गर्नै पर्ने हुन्छ। श्रम पिताज्यू यानि कि हर्क साम्पाङज्यू, उहाँको नेतृत्वमा विशाल जनश्रमदान अभियान मार्फत रोप्नु भएको हरेक फलफुल यसरी फलिरहेको देख्न सकिन्छ। आखिर गरे के नहुने रहेछ, त्यसैले मार्ग दिशा भनौँ या बाटो आफैले सम्झेर रोप्नु पर्ने हुन्छ भनेर हेर्नुहोस् त, यहाँनिर पाइनएप्पल फलिरहेको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त, यस्तो छ है, यस्तो गरे के हुँदैन त। हेर्नुहोस् त, हर्क साम्पाङले लिएको बाटोमा देश बन्छ, देशको समृद्धि गर्नु छ भने, देशको विकास गर्नु छ भने भनेर चाहिँ त्यसै मान्छेले भनेका होइनन् है साथीहरू। त्यसो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तै गरेर उनको स्वेटर भन्ने फिल्म पनि अहिले भव्य रूपमा चलिरहेको छ। उनको स्वेटरले चाहिँ एकदम राम्रो गरिरहेको छ है भन्ने कुरा आइरहेको छ साथीहरू, तपाईँले देख्नुहुन्छ। खतरा फाइट नै हुने लागेको भिडियो बल्ल आउँदैछ त भनेर राजावादीको आन्दोलनमा झडप भइरहेको चाहिँ नि फोटो भिडियो तपाईँले यसरी सामाजिक सञ्जालमा देखिराख्नु भएको छ है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य पोस्टहरू म हेर्दै जाँदैछु, अन्य पोस्टहरू हेर्दै जाँदैछु। सामाजिक सञ्जालमा चाहिँ नि के भइरहेको छ भन्ने कुराहरू हेर्दै जाँदाखेरि अहिले भनेको त्यही कोशी राजमार्ग अवरुद्ध भएको कुराहरू नै धेरै आइरहेको छ र हर्क साम्पाङको श्रमदान अभियानकै चर्चा परिचर्चाहरू बढी भइरहेको छ साथीहरू। र चाहिँ अन्य कुराहरू भनेको चाहिँ अहिले बालेन शाह र एकजना चाहिँ नि युवतीको फोटो भनेर जुन भाइरल भइरहेको छ, त्यो कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। हर्क साम्पाङले उर्वर भूमि किन रोजेन, किन बगर नै रोज्यो, उनलाई देखाउनु छ बगर यति सुन्दर बन्छ भनेर उनले किन रुख रोप्दैछ? किनकि तत्काल स्टन्ट होइन, रुख जस्तै बढ्ने दीर्घकालीन दिगो विकास देखाउन खोज्दैछन् भनेर तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, श्रम संस्कृति पार्क यस्तो बगरलाई स्वर्ग बनाउने हर्क साम्पाङलाई देश जिम्मा नलाएर कसलाई लाउने त भनेर चाहिँ नि बेला बखत चाहिँ चर्चा परिचर्चा बहस भइरहेको छ सामाजिक सञ्जालमा। अब हेर्नुहोस् है, रातको 2 बजेसम्म भोक भोकै खटिएका महेश बस्नेतलाई जब ओलीले रसगुल्ला खुवाए, उनले पनि गजक्क पर्दै ओलीले दिएको रसगुल्ला खाए। राष्ट्रिय युवा सङ्घ नेपालको महाधिवेशन सफलतापूर्वक सम्पन्न भएपछि ओलीले महेश बस्नेतलाई आफ्नै हातले मिठाई खुवाएका हुन् भनेर हेर्नुहोस् है साथीहरू, केपी शर्मा ओली यानि कि नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले महेश बस्नेतलाई चाहिँ नि रसगुल्ला खुवाएको कुराहरू अहिले यो फोटो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। हेर्नुहोस् है साथीहरू, यो तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल नै भइरहेको छ साथीहरू। खैर केही छैन, उहाँहरूको कुरो आफ्नो छ। रचना रिमाल लेख्छिन्, उहाँसँग आज कुलेश्वरको फलफुल बजारमा भेट भयो। मास्क चस्मा लगाएर हिँडेकी मलाई सहजै चिन्नुभयो। एउटा फोटो खिचाउन भन्नुभयो, मैले हस् भने। फेरि उहाँले हजुरबाट खिचेर पठाइदिनुहोस् न भन्नुभयो, हुन्छ भनेर फोटो खिच्यौँ। मैले यो फोटो म मेरो पेजमा हाल्छु, हजुरले त्यहीँबाट लिनुहोस् हुन्छ भने। उहाँले साँच्चै हाल्नुहुन्छ र भन्नुभयो। मैले हुन्छ पक्का भने। आशा गर्छु यो फोटो उहाँसम्म पुगोस्, सबैले यो फोटो उहाँसम्म पुर्याइदिन सहयोग गरौँ भनेर भन्नुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। चर्चित गायिका, अहिलेको एकदमै मिठो गायिका, अहिलेको नभनौँ सुरुवातीदेखि नै अहिलेसम्म रचना रिमालको अत्यन्तै अत्यन्तै चर्चा परिचर्चा छ र अत्यन्तै मिठो र शील स्वभावकी बहिनी हुने यिनी चाहिँ। ल बहिनी गीत गाउनु पर्यो भनेपछि हुन्छ दादा, कहाँ के गर्नु पर्यो भन्ने खालको एकदमै चासो सरोकार दिने खालको हुन्। जति नै चर्चा परिचर्चामा भए पनि घमण्ड नभएको एकदम मजासँगको मिजासिली गायिका रचना रिमालले यसरी फोटो पोस्ट गर्नुभएको छ र उहाँसम्म पुगोस्। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई सेयर गरेर अथवा उहाँको यो पोस्टलाई सेयर गरेर यो भाइ समक्ष पुर्याइदिनु होला है साथीहरू, यति मैले आग्रह गरेँ। किनभने अरू कुरा चाहिँ हेर्दै जाउँ, यहाँ के छ भन्दाखेरि चाहिँ अन्य कुराहरू सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि अब आशिका तामाङको कुरो पनि आइरहेको छ है। आशिका तामाङको कुरो नआउने भन्ने कुरै छैन। सामाजिक सञ्जालमा आशिका तामाङ पनि भाइरल व्यक्ति हुन्, उनको पनि विचारहरू आइरहेको हुन्छ। कहिले भैँसीलाई चाहिँ नि बिचरा बाबा भनेर भनिरहेका हुन्छन्, कहिले आमै नि माछा मारेछ भनेर बुरुक बुरुक गर्छिन् नानी, कहिले के गाली गुराँस टिपेछ भाइहरूले भनेर नानीले घरिघरि दिन्छन् है साथीहरू, हेर्न सक्नुहुन्छ। तर पिसाब फेरेको भिडियो चाहिँ उहाँको भाइरल भिडियो है साथीहरू। त्यही पिसाब फेरेको भिडियो र चाहिँ सरकारी कार्यालयमा गएर बवन्डर गरेको कारणले यिनी कति दिन हावा पनि खाइन्। यस्तै गरेर बहुभाषिक पाठशालामा आजको भव्य श्रमदान भनेर हर्क साम्पाङकै श्रमदानको कुरो आउँछ। हेर्नुहोस् है साथीहरू, कुरो नगरौँ न भनौँ आएकै हुन्छ। अब राम्रो काम गरेर आइसके पछाडि पक्का पनि फेरि कुरो गर्नै पर्यो। विदेशी दलाली गिरी गरी देश डुबाएर पेट फुलाए भनेर हर्क साम्पाङकै फेरि आउँछ। हेर्नुहोस् है साथीहरू, फेसबुकले हर्क साम्पाङलाई यति माया गरेका छन् कि फेरि हर्क साम्पाङकै आयो। हेर्नुहोस् त, एक स्क्रोल गर्ने बित्तिकै हर्क साम्पाङ यस्तो तरिकाले आइरहेछ, फेरि पनि हर्क साम्पाङ। हेर्नुहोस् है, जता हेरो हर्क साम्पाङ, यता हेरो हर्क साम्पाङ, उता हेरो हर्क साम्पाङ, पूर्व हेरो हर्क साम्पाङ, पश्चिम हेरो हर्क साम्पाङ, जताततै सामाजिक सञ्जालमा हर्क साम्पाङ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर अन्य कुराहरू चाहिँ अब भिजिट भिसामा ठगिएका दाजुभाइ दिदीबहिनीहरूले सम्पर्क गर्नुहोला भनेर चाहिँ नि एउटा फेरि सम्पर्क नम्बर दिएको छ। यो पनि के हो साथीहरू, यो फन्डै होला सायद। अब यस्तो छ कुरो। र अब बाँकी कुरो के गर्ने, सामाजिक सञ्जालमा चाहिँ नि दुःखद कुरोहरू आइरहेको छ अहिलेको परिस्थितिमा साथीहरू, किनभने अहिले चाहिँ नेपालमा अविरल वर्षा भइरहेको कारणले गर्दाखेरि चाहिँ नि धेरै ठाउँमा सडक बगाएको, धेरै ठाउँमा चाहिँ नि यातायात अवरुद्ध भएको कुराहरू आइरहेको छ। खैर, संयम भएर अगाडि बढ्नु होला, सरकारले केही न केही यसमा पहल होला। र अर्को आइरहेको छ अहिले माग्ने बुढा र अर्को बिर्खेनी भन्ने के हो म चिन्दिनँ होइन। मेरो नजरमा यदि कोही नराम्रो मान्छे छ भने त्यो माग्ने बुढा हो। उहाँ जस्तो लेजेन्ड कलाकारले मलाई बिर्खेनी भनेर नाम राखिदिनु भयो, त्यही भएर संसारमै मन नपर्ने नाम हो माग्ने बुढा। उहाँलाई वास्तविक कुरा थाहा छैन, उहाँ सिनियर कलाकार हो, उहाँबाट हामीले कति कुरा सिक्छौँ। तर जब उहाँको स्ट्याटस आयो, उहाँले यदि मलाई छोरी जस्तो सम्झिनुहुन्थ्यो भने मलाई सोध्नुहुन्थ्यो होला, तर म बिर्खेनी होइन। उहाँको जस्तो कलाकारले भाइ बहिनीको नाममा बिर्ख र बिर्खेनी भन्ने होइन। उहाँले गर्दा मेरो नाम बिर्खेनी भएको छ। हरेक मान्छेलाई बाहिरबाट जज गरेर प्याच्च बोल्नु भनेको आफ्नै लेभल डाउन गर्नु हो भनेर सञ्चिता साई भनेर चाहिँ ले कलाकारै मान्दिन भनेर चाहिँ भनेका छन् माग्ने बुढालाई। बिर्खेले चाहिँ नि क्यान्सर लागेको कि के भनेर चाहिँ नि पैसा उठाउनेमा यिनी पनि संलग्न थिए भन्ने कुराले गर्दाखेरि, माग्ने बुढाले लेखेको स्ट्याटसले गर्दाखेरि यिनी आक्रोशित भएका छन् है साथीहरू। सामाजिक सञ्जालमा यस्तो कुरोहरू आइरहेको छ साथीहरू। खैर, यस्तै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा, तथापि राम्रो कुराहरूलाई नै सबैले सपोर्ट गर्नुपर्छ। र अहिले चाहिँ कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा खण्डको लेउती खोलाले 50 मिटर सडक बगाउँदाखेरि चाहिँ अहिले यातायात ठप्प भएको छ, अवरुद्ध भएको छ। त्यसो हुनाले गर्दाखेरि संयम भएर अगाडि बढ्नु होला, यात्रा गर्दाखेरि ध्यान दिनु होला। अहिलेको परिस्थिति यस्तै छ साथीहरू, किनभने यो वर्षाको समय हो, कतै हिँड्दाखेरि चाहिँ तपाईँले अलिकति सेफ्टी अपनाएर हिँड्नु होला भन्ने चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै, अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। र तपाईँलाई आजको भिडियोमा आएका विषयवस्तुहरू कस्तो लाग्यो, सामाजिक सञ्जालमा आइरहेको विषयहरू कस्तो लागिरहेको छ, आफ्नो विचार लेख्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।